यसै कार्यक्रमका विशिष्ट अतिथिज्यू हुनुहुन्छ र हामी सबैका अभिभावक पनि हुनुहुन्छ। नेपाल पुन मगर समाजका श्रद्धेय अध्यक्ष, त्यस्तै गरी उहाँ नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव पनि हुनुहुन्छ। यस कार्यक्रमका विशिष्ट अतिथि खम बहादुर पुन मगरज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल चलचित्र मगर चलचित्र सङ्घको आयोजनामा एक महिने भिडियोग्राफी फोटोग्राफी तालिम सम्पन्न गरेर आज समापन अन्तिम घडीमा आइपुगेका छौँ। यो समापन कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल सरकार चलचित्र विकास बोर्डका अध्यक्षज्यू हाम्रो बिचमा भइसक्नुभएको छ बिदा भएर, र विशिष्ट अतिथिको रूपमा मगर चलचित्रको पहिलो निर्देशक युवराज मास्कीज्यू हाम्रो बिचमा हुनुहुन्छ। एवं तरिकाले सबै मगर चलचित्र सङ्घका पदाधिकारी सदस्यज्यूहरू, यसै गरी नेपाल मगर सङ्घका प्रदेश, जिल्ला र इकाइमा प्रतिनिधि आउनुभएका आदरणीय प्रतिनिधिहरू, नेपाल पुन मगर समाज केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू र यहाँहरू नेपाल पुन मगर सभाका सबै तह र तबकामा रहनुभएका जिल्ला, पालिका, क्षेत्रीय वडाहरूमा कार्यरत र काम गर्दै आउनुभएका पुन मगर समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण दिदीबहिनीहरू, यहाँलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी धन्यवाद म मगर चलचित्र सङ्घप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले एक महिनाको भिडियोग्राफी जुन कुन खालको फोटोग्राफी तालिमको आयोजना गरेर नेपाल पुन मगर समाजलाई व्यवस्थापन गर्ने जिम्मा र जो अवसर प्रदान गर्नुभयो, आयोजक साथीहरूप्रति हार्दिक नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा आगामी दिनहरूमा पनि मगर सङ्घ, आदिवासी जनजाति महासङ्घ, मगर चलचित्र सङ्घ लगायतका सबै सङ्घ संस्थाहरूसँग नेपाल पुन मगर समाजले सहकार्य गरेर अगाडि बढ्ने यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र प्रमुख प्रशिक्षकको रूपमा रहनुभएका देव चोचाङ्गी पुन मगरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ नेपाल पुन मगर समाज केन्द्रीय समितिका सदस्य, संस्कृति सूचना प्रतिभा उजागर समितिका संयोजक समेत रहेर काम गर्नुभयो। उहाँको संयोजनमा हामीले एक महिना यहाँ प्रशिक्षण कार्यक्रम मात्र राखेनौँ। नेपाल पुन मगर समाज केन्द्रीय समितिको आयोजनामा अर्गुङ पुन मगर समाजको समाज भवनमा एक महिना मादल मादन तालिम पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसको प्रमुख प्रशिक्षक पनि देव चोताङ्गी पुन मगर हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँले समय नभ्याइ नभ्याइ असाध्यै व्यस्तताको साथ जो यहाँ फोटोग्राफी भिडियोग्राफी तालिम गर्ने, त्यसपछि बेलुका 3-4 बजीतिर उता गएर फेरि मादल मादन तालिम गराउने जुन खालको भूमिका निर्वाह गर्नुभयो, म नेपाल पुन मगर समाज केन्द्रीय समितिको तर्फबाट, नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट प्रशिक्षक लगायत आयोजक साथीहरू र लाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र चलचित्र विकास बोर्डले जुन खालको आयोजक साथीहरूलाई सम्मान गर्नुभयो, माया गर्नुभयो र हामीले आयोजना गरेर व्यवस्थापन गरेको कार्यक्रममा उहाँ यो बिचमा पनि आएर हाम्रो प्रशिक्षार्थी भाइ बहिनीहरूलाई जुन खालको उत्साह थप्नुभयो, आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, उहाँप्रति पनि म व्यवस्थापन आयोजक समितिको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू आएका छन् र हामीले यो चलचित्र क्षेत्रमा हाम्रो मगर समुदायलाई, आदिवासीहरूलाई जसरी हामीले चाहिँ अगाडि बढाउनु पर्ने हो, जसरी हाम्रो खालको चाहिँ हाम्रो कला संस्कृतिलाई देशको राज्यमा पहिचान गराउने, सूचित गरेर अन्तर्राष्ट्रिय बजारमा हामीले बेच्न सक्नु पर्यो, त्यो हामीले गर्न सकिरहेको अवस्था छैन। किनभने यो कुरा विगतमा पनि उठायौँ र हामीले मगर सङ्घको तर्फबाट, आदिवासी जनजाति महासङ्घको यो गण्डकी प्रदेशको संस्थापक अध्यक्षको नाताले, नेपाल पुन मगर समाजको अध्यक्षको नाताले पनि हामीले धेरै पटक उठाएका छौँ। जो नीति निर्माण गर्ने तहका साथीहरू हुनुहुन्छ, एउटा खालको सोच, एउटा खालको चेतना, एउटा खालको नीति छ उहाँहरूसँग। उहाँहरूको संस्कार र हाम्रो संस्कारहरू मिल्दैन। उहाँहरूले आफ्नो मामाको छोरीलाई बहिनी, दाजुभाइको साइनो लाउनुहुन्छ। हामीले गुरुङ मगर मामाको फुपू छोरा चेलीलाई बिहा गर्ने चलन छ। अनि हामीले आफ्नो मामाको छोरीलाई बिहा गर्ने चलचित्रलाई उहाँले कसरी हामीलाई सम्मान गर्नुहुन्छ, कसरी त्यसलाई स्वीकार गर्नुहुन्छ र त्यसलाई कसरी बजेटिङ गर्नुहुन्छ, यो खालको समस्याहरू छन्। त्यसो भएर आदिवासीहरूको आफ्नै प्रथाजन्य कानुन छ, आफ्नै नीति र संस्कारहरू छन् जो राज्य सञ्चालना गर्न रहेका समुदायहरूको भन्दा फरक छ। त्यस कारणले गर्दा चलचित्र विकास बोर्डले मात्रै नेपालको सबै आदिवासीहरूको संस्कार संस्कृतिलाई प्रतिनिधित्व गर्न सक्दैन। त्यसो भएको हुनाले म एउटा आदिवासीको छोरा भएको हुनाले मगर सङ्घको केन्द्रीय समितिको उपमहासचिव, आदिवासी जनजाति गण्डकी प्रदेशको संस्थापक अध्यक्ष र पुन मगर समाजको अध्यक्ष भएको हुनाले केन्द्रमा आदिवासी चलचित्र विकास बोर्ड बन्न पर्ने हुन्छ। आज उहाँ विशेष प्रमुख अतिथिलाई त्यो भन्नुपर्ने थियो, उहाँ जानुभएको छैन, फेरि पनि यो मार्फत उहाँलाई अनुरोध आग्रह गर्न चाहन्छु। यसै गरी यो गण्डकी प्रदेशमा मगर र गुरुङको बाहुल्यता रहेको प्रदेश हो। यो आदिवासीहरूको भूमिका रहेको, उपस्थिति रहेको सङ्ख्याको हिसाबले, सबै हिसाबले र यो गण्डकी प्रदेशमा पनि आदिवासी चलचित्र विकास बोर्ड प्रदेश सरकारले गर्न जरुरी छ। त्यसो भएको खण्डमा मात्रै हाम्रो आदिवासीहरूको संस्कार, आदिवासीको संस्कृतिहरू, आदिवासीहरूको पहिचानलाई हामीले स्थापित गर्न सक्नेछौँ र यो हाम्रो आदिवासीहरूको चलचित्रको जुन उद्योग छ यो फस्टाउनेछ, विकास हुनेछ। त्यसो भएको हुनाले यो सामाजिक अभियन्ताको नाताले सबै केन्द्र सरकारलाई हामी यो आजको कार्यक्रम मार्फत आदिवासी चलचित्र विकास बोर्डको गठन गर्न म अनुरोध गर्न चाहन्छु। यसै गरी गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा आदिवासी चलचित्र विकास बोर्ड स्थापना गर्न म अनुरोध गर्न चाहन्छु। यसो भए मात्रै हाम्रो अधिकारलाई सुनिश्चित हुनेछ। हाम्रो भाइ बहिनीले सिकेको कलालाई वास्तवमा उद्योगको रूपमा, व्यवसायिकको रूपमा परिवर्तन गर्न सकिनेछ। त्यसो भएको हुनाले यो हिजो हामीले यो कार्यक्रमको उद्घाटन कार्यक्रममा पनि प्रदेश सरकारका उपसभामुखज्यूलाई प्रमुख अतिथि ल्याएका थियौँ। हामीले त्यो कुरा पनि राखेका छौँ। यो अभियान हो, यो अभियानलाई हामीले निरन्तर निरन्तर चलाइरहनुपर्छ। चाहे पुन मगर समाजको तर्फबाट होस्, चाहे मगर सङ्घको तर्फबाट होस्, मगर चलचित्र सङ्घको तर्फबाट होस्, गुरुङ चलचित्र कर्मी सङ्घबाट तर्फ होस्, मगर चलचित्रको सङ्घको तर्फबाट विभिन्न सेक्टरबाट लाग्नुभएका हाम्रा साथीहरू यो अभियानको रूपमा सञ्चालन गरेर केन्द्र र प्रदेशमा त्यो चलचित्र आदिवासी चलचित्र विकास बोर्डको जोरदार माग गर्नुपर्ने हुन्छ। त्यसो गर्नलाई म सबै विषय अनुरोध गर्न चाहन्छु। जस्तो गण्डकी प्रदेशमा संविधानमा प्रदत्त अधिकारलाई गुरुङ र मगरलाई सरकारी कामकाजको भाषाको रूपमा यहाँ संविधानमा भएको व्यवस्थालाई पनि गण्डकी प्रदेशले सुरुवातमा स्वीकार गरेन। हामीले विभिन्न चरणमा गण्डकी प्रदेश सरकार, अब मुख्यमन्त्री, सम्बन्धित मन्त्रालय, विषयगत शिक्षक माननीयहरूसँग धेरै पटक छलफल गऱ्यौँ। आदिवासीको तर्फबाट, मगर सङ्घको तर्फबाट, तमु छोतीको तर्फबाट, तमुदीको तर्फ, आदिवासीहरूको तर्फबाट धेरै पटक छलफल र बहस गरिसकेपछि आज संविधानमा भएको अधिकारलाई यो गण्डकी प्रदेशमा मगर र गुरुङलाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने भनेर गण्डकी प्रदेशले त्यो नीति पास गरेको छ। त्यसो भएको हुनाले हाम्रो उखान छ, बच्चा नरोइकन आमाले दुध खुवाउँदैनन् भने जस्तै हामी आदिवासीहरूले आफ्नो अधिकार र पहिचानको लागि उठाउन सकेनौँ भने, त्यो आवाज उठाउन सकेनौँ भने त्यो राज्यले सुन्नेवाला छैन। त्यसो भएको हुनाले जबसम्म आदिवासी चलचित्र विकास बोर्ड गण्डकी प्रदेशमा बन्दैन, आदिवासी चलचित्र विकास बोर्ड नेपाल सरकारले केन्द्र बनाउँदैन, तबसम्म यो अभियानको रूपमा हामीले सबैले आफ्नो ठाउँबाट आवाज उठाउन, आफ्नो ठाउँबाट अभियानमा सरिक रहन म विशेष अनुरोध गर्न चाहन्छु। र अन्तमा आज हामीले यो एक महिना प्रशिक्षण कार्यक्रम भिडियोग्राफी, फोटोग्राफी तालिम गर्दा धेरै विद्यार्थी भाइ बहिनीहरूले, आकर्षित भाइ बहिनीहरूले आफ्नो छोराछोरीले एक महिनासम्म सिक्नु भएको छ।
यो असाध्यै महत्त्वपूर्ण काम हो, व्यवसाय हो। हामीले सामाजिक अभियन्ता मात्र होइन, सामाजिक संस्कार र संस्कृतिको कुरा मात्र होइन, हामी व्यवसायिक ढङ्गले अगाडि बढ्न सकेनौँ भने हामीले समाजमा काम गर्न सक्दैनौँ। आर्थिक रूपमा समृद्धि हुन सकेन, समाजलाई लान सकेन भने, हामी आर्थिक रूपबाट बलियो हुन सकेन भने हाम्रो निरन्तर हुन सक्दैन। त्यसो भएको हुनाले मगर चलचित्र सङ्घले जुन खालको सोचका साथ हाम्रो बाबु नानीहरूलाई व्यवसाय एउटा प्राविधिक शिक्षा सिकाएर भिडियोग्राफी फोटोग्राफी सिकाएर कमसेकम पनि अहिले आफ्नो संस्कार संस्कृतिलाई क्यामेरामा कैद गर्ने, प्रचार प्रचार गर्ने र यो खालको तालिम प्राविधिक तालिम गरेर आत्मनिर्भर गर्ने जुन खालको जुन अभियान सञ्चालन गर्नुभयो मगर चलचित्र सङ्घप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो आर्थिक सहयोग गर्ने जुन चलचित्र विकास बोर्ड र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले चाहिँ आर्थिक सहयोग गरेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको जुन भूमिका निर्वाह गर्नुभयो, ती सबै सहयोगदाताहरूलाई पनि विशेष विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र नेपाल पुन मगर समाजले व्यवस्थापनको जिम्मा लिएको हुनाले नेपाल पुन मगर समाज केन्द्रका पदाधिकारी सदस्यहरू, जिल्ला कमिटीका साथीहरू, पुन मगर समाज क्षेत्रीय कमिटीका पदाधिकारी सदस्य साथीहरू, माछापुच्छ्रेका पुन मगरका साथीहरू, एकाएक वडाका साथीहरू, लामा चौका लालीगुराँस पुन मगरका साथीहरू, त्यसै गरी अञ्चल बोर्ड पुन मगरका साथी, पुन मगर समाजका साथीहरू, धौलागिरी पुन मगर समाजका साथीहरू, अर्गुङ पुन मगरका साथीहरू, ढुङ्गेपाटन पुन मगरका साथीहरू र पुन्टा पुन मगर समाज, लामियाल पुन मगर समाज, गाछेपानी पुन मगर समाज, ठुलोपाडा लगायत विभिन्न ठाउँबाट हामीले सहयोग गर्नुभयो। र विशेष गरेर यो हामीले नेपाल पुन मगर सङ्घले व्यवस्थापनको जिम्मालाई व्यवस्थित रूपमा सम्पन्न गर्नको निम्ति जुन नेपाल पुन मगर समाज वडा समिति पोखरा बस्तीका साथीहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो, त्यसै गरी धौलागिरी पुन मगर आमा सामाका साथीहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो, यहाँ रहेका कलाकार साथीहरूलाई सांस्कृतिक विभागका साथीहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो, युवा सङ्घका साथीहरूले जुन खालको भूमिका र हामीले काँधमा जिम्मा लिएको जुन व्यवस्थापनको जिम्मा लिएको थियौँ त्यसलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्ने औरात खट्नुभयो। हरेक कार्यक्रममा आएर मोनिटरिङ गर्ने, आवश्यकता के पर्छ त्यहाँ सहयोग गर्ने जुन खालको भूमिका पुन मगर समाजका माता रहनुभएका सबै साथीहरूले जुन खालको भूमिका निर्वाह गरेर यो चलचित्र मगर चलचित्र सङ्घले आयोजना गरेको र आर्थिक सहयोग गर्ने दाताहरूले जुन चलचित्र विकास बोर्ड र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थाहरूले जुन खालको सहयोग गर्नुभएको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनुको निम्ति यहाँहरूले खेल्नुभएको भूमिकाप्रति वास्तवमा आभारी धन्यवादका पात्र हुनुहुन्छ। हामी केन्द्रीय समितिले एउटा नीति निर्माण गर्ने, योजना बनाउने र व्यवस्थापन कसरी गर्ने भन्ने जुन खालको प्लानिङ बनाएको थियौँ, त्यो प्लानिङमा, त्यो योजनामा नेपाल पुन मगर समाजका केन्द्रदेखि वडासम्मका साथीहरूले जुन खालको भूमिका निर्वाह र नेपाल पुन मगर समाजले जिम्मा लिएको व्यवस्थालाई व्यवस्थित ढङ्गले सम्पन्न गर्ने जुन भूमिका खेल्नुभयो, नेपाल पुन मगर समाज केन्द्रीय समितिको तर्फबाट नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर प्रशिक्षार्थी भाइ बहिनीहरूले यसलाई व्यवहारिक रूपमा चाहिँ प्र्याक्टिकल रूपमा जुन यहाँले प्रशिक्षण एक महिना 100 घन्टा सिक्नुभयो, सामान्य कुरा होइन। अहिले नेपालको इतिहासमै भन्नुपर्ने हुन्छ, आदिवासीहरूले पनि कसैले पनि 100 घन्टा यस्तो खालको प्रशिक्षण नचलाएको। मगर समुदायभित्रको चलचित्र मगर चलचित्र सङ्घले जुन खालको आयोजना गर्नु यहाँहरू धन्यवादको पात्र हुन्छ। यो क्षेत्रमा आएर हामीलाई यो व्यवस्थापन गरिदिन जिम्मा दिनुभयो, उहाँको महत्त्वपूर्ण भूमिका छ, उहाँहरूलाई आभार व्यक्त गर्दै व्यवस्थापनमा भएका कहीँ कतै कमी कमजोरी छ भने यो नियतवश भन्दा पनि हाम्रो प्राविधिकताले कमी कमजोरी छ भने त्यसलाई पनि यहाँहरूले व्यवस्थापनको तर्फबाट भएको कमजोरीलाई पनि आयोजक साथीहरूले क्षमा याचना गर्नुहुनेछ। र प्रशिक्षार्थी भाइहरूलाई हामीले जुन खालको सुविधा उपलब्ध गराउनु पर्ने थियो त्यो खालको चाहिँ उपलब्ध गराउन सकेन होला, त्यसप्रति म आयोजक समितिको तर्फबाट व्यवस्थापकको तर्फबाट भएका कमी कमजोरी यहाँले चाहिँ आत्मसात क्षमा दिनुहुनेछ। र आजको अझै सम्झन चाहे नेपाल पुन मगर समाज केन्द्रीय समितिका सदस्य ज्यू जुन हाम्रो आज सदस्यज्यूले र त्यसपछि आएर तल्लोकुण्डा पुन मगर समाजका अध्यक्षज्यूले आजको उहाँको श्रीमान श्रीमतीले आज चिया र बिस्कुटको म स्पोन्सर गर्छु, म खुवाउँछु, जति खर्च लाग्छ म आजको जिम्मा लिनु भन्नुभएको थियो। नेपाल पुन मगर समाज केन्द्रीय समितिका सदस्य मनमाया पुन मगरज्यू र नेपाल पुन मगर समाज वडा नम्बर 32 का अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज जति पनि अतिथिहरू आउनुहुन्छ चिया र बिस्कुटको लागि मैले त्यसको जिम्मा लिन्छु भनेर यहाँको अध्यक्षज्यूले जुन केन्द्रीय सदस्य मनमाया पुनजीले जुन जिम्मा लिनुभयो, उहाँहरूप्रति केन्द्रीय समितिको तर्फबाट, व्यवस्थापन समितिको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्दै प्रशिक्षार्थी साथीहरूको भविष्यको उज्जवल भविष्यको कामना गर्दै यो अवसर प्रदान गर्नुहुने विशेष नेपाल मगर चलचित्र सङ्घप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यहाँहरूको सधैँ सधैँ हामीले सहकार्य गर्नेछौँ भन्दै यहाँहरूले जुन अवसर दिने यहाँप्रति आभार व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। जय मगर सङ्घ, जय नेपाल पुनः, जय चलचित्र मगर सङ्घ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि, त्यस्तै गरी हाम्रो यस कार्यशालाको व्यवस्थापनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाल पुन मगर समाज केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष खम बहादुर पुन मगरज्यू, उहाँ नेपाल मगर सङ्घ केन्द्रीय समितिका पनि उपमहासचिव हुनुहुन्छ।